तीनवटा गल्तीले तपाईको घरमा हानि नोक्सानी हुन्छ, घरलाई स्वाहा बनाउँछ। यी तीनवटा गल्तीको कारणले गर्दा वास्तुशास्त्रमा भनिएको छ, यी तीनवटा गल्ती जसको घरमा हुन्छ त्यो घरमा अब दुःख सदाको लागि बास गर्छ। दुःख सदाको लागि बास नहोस् र सुखले घरमा तपाईको खुट्टा जमाओस् भन्न चाहनुहुन्छ भने हजुरले यी तीनवटा गल्ती नगर्नुहोस्। ती तीनवटा गल्ती के हुन् त जानौँ। त्यो जान्नको लागि यो भिडियोलाई सेयर गर्नुहोस् र फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र हामीहरूसँग जोडिनको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस्, जसले हजुरले ग्रह कुण्डली हेराएर हजुरको जीवन अघि बढाउन सक्नुहुन्छ। पहिलो नम्बरको गल्ती रहेको छ, हजुरको घरमा जुत्ता चप्पल कपडाहरू जस्तो पाई त्यस्तै अवस्थामा रहिरहन्छन्, छिटपिट भइरहन्छ भने यसरी हजुरको कुण्डलीमा राहु ग्रह कमजोर हुन्छ। जब राहु ग्रह कमजोर हुन्छ हजुरको घरमा के हुन्छ? हिलुजन हुन्छ, भ्रमको खेती हुन थाल्छ, हजुरलाई ढिला सुस्ती आइरहन्छ, हजुरलाई निद्रा लाग्दैन, बेचैनी हुन्छ, हजुरलाई डर महसुस हुन्छ, हजुरलाई के भए जस्तो के भए जस्तो हुन्छ, हजुरका कामहरू बिग्रिन थाल्छन्। हो, राहु ग्रह सुधार्नको लागि हजुरको घरमा जुत्ता चप्पल कपडाहरू छिरमिर नराख्नुहोस्। छटपटीमा भयो भने, छिरमिरमा भयो भने हजुरको राहु ग्रह कमजोर बन्नेछ। हो, यो राहुलाई सुधार्न यस्तो गल्ती गर्नु हुँदैन। दोस्रो नम्बरको गल्ती रहेको छ, हजुरले कडा किसिमको सुगन्ध रातिको बेलामा हजुरले लगाउनु हुँदैन। यसरी रातिको अवस्थामा कडा किसिमका, एकदमै कडा किसिमका सुगन्ध लाउनुहुन्छ भने बाहिरका नकारात्मक शक्तिहरू हजुरमा हाबी हुन्छन्, हजुरको घरमा हाबी हुन्छन्। जब नकारात्मक तत्त्व हजुरको घरमा हाबी भयो भने त्यो घर स्वाहा नहुने कुरै भएन। त्यस कारणले यस्तो गर्नुहुन्छ भने हजुरको ग्रह शुक्र ग्रह कमजोर हुन्छ। शुक्र ग्रह कमजोर भयो भने के हुन्छ भन्दा हजुरको घरमा सुख सुविधामा कमी र हजुरको घरमा कलझगडाको खेती सुरु हुन्छ। र त्यस कारणले गर्दा शुक्र ग्रहलाई मजबुत गराउनुहोस् र तपाईको घरमा नकारात्मकता आउनु भनेको शनि ग्रह ड्यामेज हुनु, केतु ग्रह कमजोर हुनु हो। र यस्तो अवस्थामा हजुरले कडा किसिमका सुगन्धहरू रातिको समयमा नलगाउनुहोस्। मन्द मन्द ढिला अलिकति कम प्रवाह हुने किसिमका सुगन्धहरू लगाउन सक्नुहुनेछ। तेस्रो नम्बरको गल्ती रहेको छ, हजुरको घरमा चमेराले अरियालले गोलो लगाइरहेको छ, माकुराले जालो लगाइरहेको छ भने हजुरको घरमा सदा ऋण शत्रुले आगमन गर्नेछन्। त्यस्तो अवस्था छ भने हजुरले ती घरमा अरियालका गोलाहरू फाल्नुहोस् र घरलाई माकुराको जालो लगाउन नदिनुहोस्, चमेराको गुण लगाउन नदिनुहोस्। यस्तो कुराहरू हजुरले ख्याल गर्नुभयो भने जीवनमा ठुलो सकारात्मकता आउनेछ, जीवनमा ठुलो प्रगति आउनेछ, जीवनलाई सकारात्मक बनाउन सक्नुहुनेछ, जीवनलाई सुन्दर बनाउन सक्नुहुनेछ। यी कुरा बुझेर जीवनमा अघि बढ्नुहोस्। हरे कृष्ण।